असमञ्जसमा हुनुहुन्छ हैन तपाईँ? कि म के सिकाउन खोजिरहेको छु, के भनिरहेको छु? अब तपाईँ सोचिरहनु भएको छ, माटोमा माटो किन लेखिन्छ? यसको पछाडि धेरै ठुलो कारण छ। तर यो कुरा भन्नुभन्दा पहिले अलिकति तपाईँ पानीमा पानी लेख्नुहोस् त। जुन तपाईँले लेख्नु भएको थियो, के तपाईँले देख्नुभयो? देखिएन। किन देखिएन? यो सुन्नुहोस् पहिलो प्रश्नको जवाब। माटोमा माटो लेख्न कति सरल छ, त्यति नै कठिन छ पानीमा पानी लेख्न। सम्बन्ध पनि यसै प्रकारका हुन्छन्। बनाउने समय माटोमा माटो लेखे झैँ सरल र निभाउने समय पानीमा पानी लेख्न जति कठिन। अब प्रश्न यो उठ्छ कि पानीमा पानी कसरी लेख्न सकिन्छ? यस प्रकार पानीमा ससाना ढुङ्गाका टुक्राहरू हाल्नुहोस्। ती टुक्राहरू पानीको सतह भएर पानीमा सम्मिलित हुन्छ अनि एउटा आकार बन्दछ। ठिक यसै प्रकार हामीले पनि सम्बन्धहरूलाई यसरी नै निभाउनु पर्दछ। यी ससाना ढुङ्गाका टुक्रा जसरी नै निष्ठाका साथ गहिराईमा जानुस् मित्र, सम्बन्ध कहिले बिग्रिने छैन।